इजिएस्ट प्रोसेस म भन्छु, F1 चाहिँ हजुरहरूको लागि सधैँ ओपन हुन्छ। F1मा जानको लागि के गर्नुपर्छ त हजुरहरू टिपिएसमा भएकोहरूले? सो टिपिएसमा हुनेहरूले F1मा जान एकदमै इजी प्रोसेस छ। जसरी नर्मली अरू F2 डिपेन्डेन्टहरू, अरू कुनै डिपेन्डेन्ट भिजाहरू चाहिँ F1मा जानुहुन्छ, त्यसै गरी नै आफूलाई पनि टिपिएस होल्डरहरूले आफूलाई F1मा चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि सबभन्दा पहिला एससिबिपीमा रजिस्टर भएको एउटा कम्युनिटी कलेज, युनिभर्सिटी अथवा इन्स्टिट्युसनहरू चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँको जुनसुकै इन्स्टिट्युट हुनसक्छ, ल्याङ्ग्वेज इन्स्टिट्युट पनि हुनसक्छ या कम्युनिटी कलेज पनि हुनसक्छ। त्यसमा तपाईँले एउटा इन्स्टिट्युट खोज्नु पर्ने भयो जुन चाहिँ एससिबिपीमा रजिस्टर छ। त्यसपछि तपाईँहरूले त्यहाँबाट I-20 लिनु पर्यो आफ्नो लागि। सो हजुरहरूले त्यहाँबाट I-20 लिइसकेपछि I-20 usually तपाईँको प्रोभाइड गर्छ फुल टाइम F1 स्टुडेन्टका लागि। सो I-20 हजुरहरूको हातमा भइसकेपछि हजुरहरूले फिलअप गर्ने भनेको I-539 form हो। I-539 form fill up गर्नका लागि चाहिँ हजुरहरूलाई म यहाँ एउटा लिङ्क दिन्छु। तपाईँले यो पढेर पनि जान सक्नुहुन्छ अथवा यहाँनिर एउटा लिङ्क हालिदिन्छु। हजुरले त्यो लिङ्कलाई फलो गर्नुभयो भने यो सिआइएसको पेजमा मजाले गाइड गरिएको छ, त्यो फलो।